imagekhabar.com.
कसैले यसलाई हात्तीढुङ्गा भन्छन् भने कसैले यसलाई भगवानको अवतारको रूपमा पनि मान्ने गरेका छन्। कतिपयलाई लाग्न सक्छ यो एउटा काल्पनिक दृश्य हो, तर त्यसो नभई यो दाङको तुलसीपुर उपमहानगरपालिका डुवाङपुरमा रहेको हात्तीढुङ्गा हो। स्थानीय बासिन्दाले यसलाई हात्तीढुङ्गा र भगवानको प्रतीकको रूपमा पनि मान्ने गरेका छन्। प्राकृतिक बनोट सँगसँगै यसमा एउटा धार्मिक कथन पनि जोडिएको छ। परापूर्वकालमा पाँच पाण्डवहरू यहाँ आएर एक रात बास बसेको भन्ने किंवदन्ती रहेको हात्तीढुङ्गा संरक्षण समितिका अध्यक्ष बलबहादुर विकको भनाइ छ, जसले गर्दा पनि यस हात्तीढुङ्गाको धार्मिक सांस्कृतिक महत्त्व रहेको छ।
सयौँ वर्ष अगाडिदेखि हामी जन्मेदेखि भनौँ, अब हाम्रा बाबुबाजेहरूले पनि यस्तै खाले छ, यस्तै देखिन्थ्यो यो ढुङ्गा भन्ने कुराहरू चाहिँ राखिरहनु भएको थियो। हाम्रा बुढा पुरानाहरूले पनि यो ढुङ्गा चाहिँ सयौँ वर्ष अगाडिदेखि यस्तै देखिन्छ भन्ने छ।
प्राकृतिक आकर्षणको स्थानको बारेमा धेरैलाई पत्तो नभए पनि यसले बिस्तारै चर्चा पाउन थालेको छ। झन्डै 50-60 वर्ष पहिलेदेखि नै यहाँको दृश्य जस्ताको तस्तै छ। पहिलेको तुलनामा अहिले वरिपरिको दृश्य परिवर्तन भएको छ भने यो बीचमा रहेको ठुलो ढुङ्गाको संरचना भने फेरिएको छैन। यहाँ आउने पर्यटकले यो एउटा माटोको ढिस्कोमा कसरी यत्रो ढुङ्गा अडिएको छ भन्ने कुरालाई दैवी शक्तिको रूपमा चित्रण गर्ने गरेका छन्। यो स्थानको अवलोकन गर्न विभिन्न जिल्लाबाट आन्तरिक पर्यटकहरू आउने गरेका छन्, तर त्यहाँसम्म पुग्नका लागि सडक राम्रो नहुँदा पर्यटकहरूले शास्ति भोग्दै आए पनि सडक मर्मत तथा खानेपानीको व्यवस्थापन भएपछि यहाँ पुग्न केही सहज भएको किवानिज क्लब राप्तीका अध्यक्ष विमल कुमार पोखरेलले बताउनुभयो।
त्यो सुनेको स्वरमा यहाँ कस्तो रहेछ भनेर हेर्न आएँ। घरको फिल्मसहित हेर्दाखेरि त एउटा मोटरसाइकलसित आउने बाटो रहेनछ, साह्रै बिजोग रहेछ। यो देखेर मन साथी रोयो। यस्तो यो चिज प्रकृति दिएको चिज आजसम्म कसैको नजर पुगेको रहेछ।
पर्यटकीय गन्तव्य बन्दै गएको यो हात्तीढुङ्गाको संरक्षण गर्न स्थानीय निकायले समेत अहिले चासो दिन थालेपछि यसको महत्त्व झनै बढ्दै गएको छ। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 14 का अध्यक्ष परशुराम चौधरीले यसको विकासका लागि काम भइरहेको जानकारी दिनुभयो।
यो पुरानै पहिलेदेखि चाहिँ यस्तै भएको हुनाले अहिले चाहिँ यथा उसमा छ र अहिले हामी आउन साथ यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी एउटा यसलाई व्यवस्थापन समिति गठन गऱ्यौँ। व्यवस्थापन समिति गठन गरेर अहिले यसलाई चाहिँ सकेसम्म यसलाई व्यवस्थित गर्नको लागि केही अगाडि बढाउनुपर्छ भनेर बाटोहरूको व्यवस्थाले बनायौँ। र यो जुन चारैतिर वरिपरि छ यसमा चाहिँ विशेष गरेर यसको जुन धरातल हो, धरातलमा चाहिँ पानी गएर चाहिँ यसले नबिगारोस् भनेर यसमा चाहिँ के अरे हामी नगरपालिकाबाट के अरे यो फाउन्डेसनहरू तयार गरेर सानो यो चाहिँ बारमा चाहिँ यसरी लगाएका छौँ।
यता महानगरपालिकाकै कार्यपालिका सदस्य जानका रेग्मीले पनि यसलाई पर्यटकीय हब बनाउन सके यसले नेपालको मात्र नभई छिमेकी मुलुकका भक्तजनको समेत धार्मिक केन्द्र बन्ने विश्वास व्यक्त गर्नुभयो।
भरपर्दो बजेट, प्रशस्त मात्रामा बजेट नपुगेका कारण पनि ओझेलमा छ भन्ने कुरा हामीले बुझ्नुपर्नेछ। र यसरी उहाँले जुन खालको सुरुवात गर्नुभएको छ, यो सबैलाई हामी स्थानीय सरकारको तर्फबाट हामी आह्वान पनि गर्न चाहन्छौँ र हामी स्वयं स्थानीय तहको सरकारले पनि यसलाई बजेट विनियोजन गर्ने, यसलाई आकर्षक बनाउने, यसलाई पर्यटकीय स्थल बनाउने कुरामा हाम्रो कुनै यसमा कन्जुस्याइँ रहने छैन।
प्राकृतिक रूपमा भरिपूर्ण यो ठाउँलाई संरक्षण सँगसँगै प्रचार प्रसार गर्न सके यो ठाउँलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने थियो। त्यसैले यसको विकासका लागि स्थानीय सरकार र सरकारवाला निकायले ध्यान दिन आवश्यक देखिन्छ। इमेज समाचारका लागि दाङबाट राकेश बस्नेतको report.
For more news and updates, subscribe, like and follow